जुन कुरा हामीले हेरिरहेको छौँ, 3 सिरिज भइसक्यो, 3 सन्डे मैले प्रिच गरिसकेँ। मैले सोचेको थिएँ एक आइतबार मात्रै प्रचार गर्छु भनेर, तर पवित्र आत्माले मलाई प्रकाशमाथि प्रकाश थपिदिनु भयो, मैले रोक्नै सकिनँ। अनि मलाई थाहा भयो कि यो चाहिँ एउटा विश्वासीले सिक्नै पर्ने कुरा, एउटा जटिल विषय जस्तो लाग्यो मलाई। अनि तपाईँको मात्र नभएर मेरो जीवन पनि परिवर्तन गरेको छ। परमेश्वरको वचन दुई धारे तरवार हो, बुझ्नुभयो? तपाईँलाई पनि छाड्छ, मलाई पनि छाडिरहेको हुन्छ। तर धेरैले भन्छ परमेश्वरको वचन दुई धारे तरवार हो, त्यो भएर त विश्वासीलाई काट्छ। न प्रिय, छाड्छ मात्रै। जब छाड्छ, छाड्दाखेरि राम्रो फल त्यसले फेरि पनि दिन्छ। किनभने हामीले खेती किसान गरेर आएको भुटानदेखि हामीलाई धेरै थाहा छ। शैतानले सबैभन्दा हाम्रो मनमा आक्रमण गर्छ, बुझ्नुभयो? मनमा आक्रमण गर्छ। अनि युद्ध सबैभन्दा सुरु हाम्रो मनबाट हुन्छ। जब तपाईँ बाँच्नुहुन्छ, बाँच्दाखेरि तपाईँको सबैभन्दा मनमा आएर शैतानले काम गर्छ। अनि यदि तपाईँ मनको कुरा अनि विचारको कुराहरू सुनेर तपाईँको जिन्दगीलाई यापन गर्नुभयो भने त्यसले तपाईँलाई भस्म पार्छ, त्यसले तपाईँको जीवनलाई तहस नहस पार्छ। तर तपाईँको मन अनि विचार चाहिँ यदि परमेश्वरको वचन अनुसार तपाईँले सोच्नुभयो, त्यो कल्पना गर्नुभयो भने परमेश्वरले तपाईँलाई सफलताको जीवन दिनुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँलाई फलदायक जीवन दिनुहुन्छ। यो दिनमा विश्वासीहरू किन अझै पनि पुरानो कुरामा अल्झिरहेको छ? विश्वासीहरू किन पुरानो कुरामा, धर्म र कर्ममा अल्झिरहेको छ? तपाईँलाई थाहा छ? किनभने उनीहरूको मन परिवर्तन भएको छैन, उनीहरूको मन नयाँ भएको छैन। सबैभन्दा पहिलोपल्ट कि जब परमेश्वरले यहोशूलाई कि एउटा लिडरको रूपमा, एउटा लिडरको अगुवाको रूपमा उहाँले बोलाउनु भयो। सबैभन्दा परमेश्वरले पहिलोचोटि कि कनान देश जान अगाडि यहोशूलाई एउटा कुरा परमेश्वरले भन्नुभएको छ कि यहोशूको पुस्तक 1:8 मा तपाईँले हेर्नुभयो भने यहाँ तपाईँले पाउनुहुन्छ। हेर्नुहोस्, यहाँनिर यहाँ भन्छ कि व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएको सबै कुरा होसियार साथ पालन गर्नु र तेरो सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। यहाँ के छ भने व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्। व्यवस्था भन्नु चाहेको 10 आज्ञा होइन, तर व्यवस्था भनेको यहाँ चाहिँ that is a instruction भन्छ। परमेश्वरले दिनुभएको आज्ञाहरू, इन्स्ट्रक्सन छ, जुन इन्स्ट्रक्सन करेक्सन छ, त्यो चाहिँ तेरो मनबाट कहिले पनि नहटोस्। जब तैँले यो दिन रात सोच्छस्, जब तैँले यो दिन रात मनन गर्छस्, तैँले जीवनमा उन्नति पाउनेछस्। त्यति मात्र होइन, जीवनमा तैँले सफलता पाउनेछस्। आमेन। हामी सबैलाई उन्नति पाएको हामी चाहन्छौँ, हाम्रो जीवनमा सबै कुरामा हामी सफलता भएको चाहन्छौँ। तर के कुरामा हामी अल्झिरहेको छौँ? एउटै कुरामा मात्र हामी अल्झिरहेको छौँ, आफ्नो मनको तरङ्गमा हामी हिँडिरहेको छौँ, मनको कुराको हामी पछि लागिरहेको छौँ। तर परमेश्वरको वचन अनुसार यदि हाम्रो मनको तरङ्ग बग्यो भने प्रिय, परमेश्वरले हामीलाई सफलता दिनुहुन्छ, परमेश्वरले हामीलाई उन्नतिको जीवन जिउनु दिनुहुन्छ, परमेश्वरले हामीलाई फलदायक जीवन दिनुहुन्छ, परमेश्वरले हामीलाई आशिषमय जीवन दिनुहुन्छ। अब सुन्नुहोस् कि मनन हामी कसरी गर्छौँ, हामी मनमा कसरी सोच्छौँ। कि मनन भनेको यस्तो कुरा हो ताकि जसरी गाईले घाँस खान्छ, गाईले घाँस खाएपछि उसले चबाउँछ, चबाएपछि उसले निल्छ, निलेपछि फेरि उसले उकाल्छ, उकालेपछि त्यसले निकाल्छ। तपाईँ कहिले पनि चिन्ता नगर्नुहोस् सफल जीवनको लागि, उन्नतिको निम्ति तपाईँ कहिले पनि चिन्ता नगर्नुहोस्। तपाईँको काम चाहिँ खाने काम हो, तपाईँको काम परमेश्वरको वचन मनन गर्ने काम हो। गाईले कहिले पनि दुध आउनको निम्ति प्रयास गर्दैन, गाईले कहिले पनि दुध कसरी आउँछ भन्ने उसले सोच्दैन। तर गाईको सबैभन्दा पहिलो कर्तव्य हो उसले घाँस चबाउनुपर्छ, चबाएर उसले निल्नुपर्छ अनि उसले पचाउनुपर्छ। त्यस्तै विश्वासीको जीवन सफलता कहिले हो मेरो जीवनमा, उन्नति कहिले हो, मेरो जीवन कहिले फस्टाउँछ, त्यो सोच्ने होइन। अफकोर्स तपाईँको जीवन फस्टाउँछ, आशिष हुन्छ, उन्नति हुन्छ, तर सबैभन्दा परमेश्वरले तपाईँलाई ठुलो कुरा दिनुभएको छ। उहाँको वचन तपाईँको मनमा सधैँ मनन गरिराख्नुहोस्। हालेलुया। सोचिराख्नुहोस् उहाँको वचनलाई। पास्टर जसै कसरी मनन गर्दा कसरी हुन्छ? अफकोर्स हुन्छ प्रिय। मानिसहरू यस्तै प्रश्न, कालो गाईले हरियो घाँस खाएर सेतो दुध कसरी दिन्छ? दिन्छै दिन्छ। मानिसले यो नै सोच्ने गर्छ। परमेश्वरको वचन सत्य छ, परमेश्वरको वचन जीवित छ, परमेश्वरको वचन क्रियाशील छ, अनि परमेश्वरको वचनले अवश्य नै काम गर्छ। यदि तपाईँ सोच्नुभयो भने परमेश्वरको वचन, दिन र रात परमेश्वरको वचन मात्रै सोच्नुभयो भने प्रिय, तपाईँको जीवन उन्नति हुन्छ, तपाईँको जीवन फलदायक हुन्छ।
आमेन। आमेन।
जब तपाईँको जीवनमा शैतानले नराम्रो सोचहरू ल्याउँछ, तपाईँ के गर्नुहुन्छ? शैतानले तपाईँको जीवनमा नराम्रो सोच ल्यायो भने, शैतानले तपाईँलाई बोल्यो भने तपाईँले उल्टै बोलिदिनुहोस्। किन भन्नुहोस् त? किनभने त्यो हामीले येशू ख्रीष्टबाट सिकेको छौँ। जब उजाड स्थानमा ख्रीष्ट येशूलाई परीक्षाको निम्ति लगियो, शैतानले भन्यो, "यो ढुङ्गालाई तपाईँले रोटी बनाउनुहोस्," शैतानले भन्यो। तर ख्रीष्ट येशूले जवाफ दिनुभयो। सुन्नुहोस्, ख्रीष्ट येशूले, शैतानले ख्रीष्ट येशूको जीवनमा सोचमा उहाँलाई केही कुरा भन्यो शैतानले, ख्रीष्ट येशू चुप लागेर बस्नु भएन। लेखिएको छ, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको जीवित वचनले बाँच्दछ। फेरि शैतानले भन्यो, "तपाईँले मलाई दण्डवत मात्रै गर्नुहोस् न, यो संसारको सबै कुरा म तपाईँलाई दिनेछु।" येशूले जवाफ दिनुभयो, लेखिएको छ, तैँले परमेश्वर बाहेक अरू कसलाई पनि दण्डवत नगर्नु, उहाँको मात्र महिमा गर्नु। त्यस्तै प्रिय, शैतानले तपाईँको जीवनमा सोच ल्याउला, तँ नराम्रो छस्। म कसरी नराम्रो छु? ख्रीष्टले मलाई राम्रो बनाउनु भएको छ। शैतानले तपाईँलाई भन्छ, तँ अपवित्र छस्। कसरी म अपवित्र छु? ख्रीष्ट जस्तो हुनुहुन्छ, म त्यस्तै छु, म पवित्र छु, म धर्मी छु। शैतानले तपाईँको जीवनमा सायद यस्तै कुराहरू भन्छ होला प्रिय। जब तपाईँलाई शैतानले नराम्रो थट्स ल्याउँछ, तपाईँले उल्टै भन्नुहोस्। चुप। सबैभन्दा हाम्रो मनबाट तपाईँले रिसहरू निकाल्नुपर्छ, डाहहरू निकाल्नुपर्छ। रिस हुँदैन? रिस हुन्छ। रिस गर, पाप नगर। रिस आउँछ, तर मान्छेहरू यस्तो हुन्छ, कोही मान्छेहरू चाहिँ आफ्नै रिसाइबस्छ, मुख सधैँ कालो भइबस्छ। तितोपना तपाईँको जीवनमा छ भने निकालिदिनुहोस्। अस्ति मैले भन्दै थिएँ हिब्रूको पुस्तक 15को 12मा, ताकि तितोपना जब जरासम्म गाडिन्छ, त्यसले एकजनालाई मात्र होइन, सबैलाई बिगार्छ भन्छ। त्यसले तितोपना जरासम्म गाडेर सबैलाई खल्लीबल्ली बनाउँछ र अनुग्रहलाई फस्टाउनु दिँदैन। हृदयबाट निकाल्नुहोस्, मनबाट निकाल्नुहोस्, पवित्र आत्मालाई शक्ति माग्नुहोस् कि मेरो जीवनबाट सबै तितोपना, नराम्रो कुराहरू निकालेर फालिदिनुहोस्। पवित्र आत्मालाई भन्नुहोस्, उहाँले तपाईँको जीवनबाट सबै कुरा निकाल्छ। धेरै व्यक्तिहरू सफल चाहन्छ, सफल पाउँदैन। अनि प्रश्न गर्छ, फल्ना प्रभुको दासले, फल्ना विश्वासीले, त्यो मण्डली कति उन्नतिमा हिँडेको, त्यो विश्वासीले कति प्रगति गरेको मान्छेले सोध्छ। तर गहिराइ त्यो कुराको सेक्रेट माइस्ट्री रहस्य के छ, सो उनीहरूलाई थाहा हुँदैन। जब एउटा सफल व्यक्तिलाई एकजना असफलले भन्यो अरे, "तपाईँले कसरी सफल पाउनुभयो?" भनेर सोध्यो अरे। अनि सफल व्यक्तिले भन्यो अरे, "तिमी भोलि त्यो समुद्रमा आउनु" भन्यो अरे। जब त्यो भोलि बिहान समुद्रमा आयो, उसलाई च्याप्पै समात्यो अरे सफल व्यक्तिले, अनि उसलाई पानीमा डुबायो अरे। पानीमा डुबाएर 5 सेकेन्ड पछाडि फुत्तै निकाल्यो अरे। "अब तिमीले भन, के तिमीले तिम्रो श्रीमतीको बारेमा सोच्यौ? अहँ, सोचेन। के तिमीले तिम्रो परिवारको बारेमा सोच्यौ? अहँ, सोचिन। के तिमीले आफ्नो करियरको बारेमा सोच्यौ? अहँ, सोचिन। तिमीले के सोच्यौ? एउटै मात्र कुरा सोचेँ, कहिले निस्केर सास फेर्छु। त्यस्तै प्रिय, जीवनमा सफल खानु छ भने ख्रीष्टको वचन सोचिराख्नुहोस्। आमेन। जीवनमा उन्नति पाउनु छ भने ख्रीष्टको वचन सोच्नुहोस्। बाइबलले भन्छ, हामीसँग ख्रीष्टको मन छ। अस्ति मैले भनिरहेको थिएँ, महात्मा गान्धी, जसलाई साउथ अफ्रिकामा ऊ लयरको निम्ति पढ्नु जाँदा उसलाई लात्ताले हानेर निकाल्छ। फर्स्ट क्लास ट्रेनमा चढ्दाखेरि उसले मनमा सोध्छ, यसले मलाई आज यो खैरेले मलाई फर्स्ट क्लास ट्रेनबाट लात्ताले हानेर निकाल्यो, यिनीहरूलाई मेरो देशबाट निकालिदिन्छु। उसले कुनै पनि वेपनहरू चलाएन, केही कुराहरू चलाएन, आतङ्क गरेन, तर उसको सोचमा यति मात्र जन्म्यो कि यिनीहरूलाई म एक दिन मेरो देशबाट निकाल्छु। अन्तिममा महात्मा गान्धी एउटा फेटे बुढो, धोती मात्र लाएको, सानो लट्ठी बोकेको, सिकौटे, केही पनि छैन, तर सोचमा यति धेरै बलियो, त्यो व्यक्तिले खैरेहरूलाई आफ्नो देशबाट निकालेर इन्डियालाई, भारत देशलाई स्वतन्त्र पारेको छ।
महात्मा गान्धीमा ऊ नयाँ सृष्टि होइन, तर सुन्नुहोस्, तर उसले अचम्मको काम गरेको छ, शक्तिशाली काम गरेको छ। झन् आज हामी ख्रिस्टमा नयाँ सृष्टि हौँ। झन् आज हामीले कति धेरै गर्नुपर्छ, किन भन्नुहोस् त? आज हाम्रो जीवनमा सफल कति हुनुपर्छ, हाम्रो जीवनमा उन्नतिले कति भरेको हुनुपर्छ। विश्वासीले सधैँ सोचिबस्नुहोस् ख्रिस्टको वचनलाई, ख्रिस्टको वचनलाई सधैँ मनन गरिराख्नुहोस्।
Amen.
ख्रिस्टको मनले कहिले पनि भन्दैन म पापी छु। ख्रिस्टको मनले भन्छ म धर्मी छु। ख्रिस्टको मनले कहिले भन्दैन म नर्क जान्छु। ख्रिस्टको मनले भन्छ म स्वर्ग जान्छु। आमेन। ख्रिस्टको मनले कहिले भन्दैन म शैतानको बच्चा भन्दैन। ख्रिस्टको मनले भन्छ परमेश्वरको छोरा हुँ म भन्छ। आमेन। यदि ख्रिस्टको मन छ भने ख्रिस्टले चाहिँ सोचौँ, ख्रिस्टले उन्नति गर्नुभएको छ। ख्रिस्टले जब उहाँले आफ्नो सेवकाईमा रोगीहरूलाई निको पार्नुभयो, अन्धहरूलाई देख्ने बनाउनु भयो, बहिरोलाई सुन्ने बनाउनु भयो, गुङ्गोलाई बोल्ने बनाउनु भयो, त्यो मन यदि हामीमा छ भने ख्रिस्टले जस्तै हामी गर्न सक्छौँ। जब तपाईँले बिरामीमाथि हात राख्नुहुन्छ, बिरामी निको हुन्छ। जो व्यक्तिलाई तपाईँले काउन्सिल गर्नुहुन्छ, सम्झाउनुहुन्छ, त्यो मान्छे फेरि पनि समाजदारीमा आउँछ। जो मान्छेलाई तपाईँले केही कुराहरू सल्लाह दिनुहुन्छ, त्यो मान्छेले त्यो सल्लाह तपाईँको पाएको कारण त्यो मान्छे फेरि पनि राम्रो हुन्छ। किन? किनभने आज तपाईँसँग ख्रिस्टको मन छ। हालेलुया। तपाईँसँग ख्रिस्टको मन छ। यहाँनिर तपाईँले बाइबलमा पढ्नुभयो भने कि नेक्स्टमा हामी हेरौँ पत्रुसको पुस्तक, नेक्स्ट रोमीको पुस्तक पहिले हामी हेरौँ। रोमीको पुस्तकमा कि यो 12 चाहिँ अति नै हामी विश्वासीले जान्नै पर्ने हुन्छ। मैले अस्ति एउटा स्टोरी पढिरहेको थिएँ। अमेरिकामा क्रिस्चियनहरू धेरै डक्टर हुन्छ, बुझ्नुभयो? अनि बिरामीहरू आउँछ अरे, खासै उनीहरूमा बिरामी हुँदैन अरे, तर सोचमा बिरामी हुन्छ अरे उनीहरू, बुझ्नुभयो? सोचमा बिरामी भएको हुन्छ अरे। जब तपाईँ न्युज पेपर पढ्नुहुन्छ, फेसबुक हेर्नुहुन्छ, अमेरिकामा यति पर्सेन्टदेखि यति पर्सेन्टलाई क्यान्सर लागिरहेको छ, क्यान्सरको बिरामीले मरिरहेको छ, अनि मानिसहरू हतार हतार जान्छ अरे डक्टर भएकोमा चेक गर्नु, ला मलाई सिम्टम त्यस्तै भयो। जब युनिभर्सिटी मेडिकल फ्याकल्टीले जब विद्यार्थीलाई रोगको परिणामको बारेमा, रोगको सिम्टमको बारेमा, लक्षणको बारेमा जब अध्ययन गर्नु विद्यार्थीलाई पठायो, अन्तिममा धेरैजसो विद्यार्थी चाहिँ त्यही रोगबाट ग्रस्त भएर आयो अरे। किन भन्नुहोस् त? किनभने उनीहरूको सोचमा छाप लागेको छ, उनीहरूको विचारमा छाप लागेको छ। जब तपाईँको सोच अनि विचार अनि विवेकमा तपाईँको छाप लाग्छ नि प्रिय, त्यस्तो रिजल्ट तपाईँले भोग्नुहुन्छ। तपाईँले आयुबको जीवनमा हेर्नुहोस्, सबैले भन्छ आयुब डराएको कारण उसको जीवनमा नराम्रो कुराहरू आयो, शैतानले मौका पायो, तर होइन। आयुब 1मा तपाईँले पढ्नुहोस् कि आयुबले भनेको छ, सायद मेरो छोराछोरीले परमेश्वरको विरुद्धमा आफ्नो हृदयमा विरोध गर्यो, हृदयमा सायद पाप गर्यो होला भनेर उसले सोचेको छ, बुझ्नुभयो? त्यो समयमा परमेश्वरले पनि भन्नुभएको छैन र कसै व्यक्तिले पनि भनेको छैन तेरो छोराछोरीले पाप गर्यो, तर आयुबले भनेको छ सायद। हेर्नुहोस् त, सायद भनेको कस्तो शब्द हो? सायद मलाई पनि क्यान्सर भएको छ कि, सायद मलाई पनि कुनै पनि बिराम भएको छ कि, सायद, किनभने विवेकमा छाप लागेको कारण शैतानले काम गर्यो। सुन्नुहोस् प्रिय, तपाईँको विवेकलाई सधैँ सुरक्षा राख्नुहोस्। यहाँनिर के भन्छ? आज हामी संसारको होइनौँ प्रिय, हामी संसारमा छौँ तर संसारको होइनौँ। यहाँनिर बाइबलले भन्छ कि यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्छु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिदानको रूपमा अर्पण गर। सुन्नुहोस् है प्रिय, यो शरीर तपाईँको शरीर होइन। यो शरीरलाई सकभर तपाईँले भ्याए अनुसार मेन्टेन गर्नुहोस्। यो शरीरलाई राम्रो लगाउने सायद छैन भने पनि मेन्टेन गर्नुहोस्। यो शरीरलाई लिपस्टिक लगाएर हुन्छ कि, पाउडर लाएर हुन्छ कि, फेयर एन्ड ह्यान्डसम लाएर हुन्छ कि, क्रिम लाएर हुन्छ कि, मेन्टेन गर्नुहोस्, किनभने यो ख्रीष्टको शरीर हो। आमेन, हालेलुया। त्यो भएर यो शरीरलाई मेन्टेन गर्नुपर्छ। जेसुकै लाउने होइन, नराम्रो कुराहरू खोप्ने होइन, नराम्रो कुराहरू यो शरीरमा लिने होइन। यो शरीरलाई हामीले मेन्टेन गर्नुपर्छ। अनि यहाँनिर 2ले के भन्छ भने, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक भन्छ। आफ्नो मनमा नयाँ भई, पूर्ण रूपले नयाँ भई परिवर्तन हौ भन्छ। तिमीहरू संसारको ढाँचामा नचल भन्छ। बुझ्नुभयो? संसारको मानिसहरू कसरी चल्छ? संसारको मानिसहरू फेसबुकबाट चल्छ। फेसबुकमा यदि एउटा ब्याड न्युज छ भने, वाह, यो पनि मेरो परिवारमा हुन आउँछ कि? फेसबुकमा हेर्नुहुन्छ, Ebola virus, SARS virus, bird flu virus तपाईँले पाउनुहुन्छ, न्युजमा तपाईँले पाउनुहुन्छ, युट्युबमा तपाईँले पाउनुहुन्छ। सायद मेरो परिवारलाई पनि हुने हो कि? संसारको मानिसले त्यो सोच्छ। र सुन्नुहोस्, बाइबलले यहाँ के भन्छ भने कि यस संसारको ढाँचामा नचल, don't copy the pattern of this world भन्छ। यो संसारको ढाँचा भनेको के हो? उनीहरूले जे पाए त्यही गर्छ, जिन्दगीको वास्ता हुँदैन, खान्छ, पिउँछ, खाइसार लाइसार, मरेपछि लम्बासार, जिन्दगी यस्तै हो भनेर मजा गर्छ, परिवार भाताभुङ्ग छ, केही कुरा पनि अर्गनाइज छैन। तर हामी संसारको जस्तो हामी चल्नु हुँदैन। त्यो भएर कि परमेश्वरले हामीलाई डाँडामा एउटा बसालिएको सहर झैँ राख्नुभएको छ, जुन चाहिँ हामी लुक्न सक्दैनौँ, सबै मानिसले देख्छ। हामी सामदान माथिको हामी बत्ती हौँ, सबै मानिसले हामीलाई देख्छ। त्यो भएर ज्योति हामीले संसारमा छर्नुपर्छ। यदि तपाईँ संसारको जस्तो भएर जिउनु भयो भने कसरी तपाईँको जीवनबाट परमेश्वरको महिमा हुन सक्छ? त्यो भएर विश्वासी कि संसारको जस्तो हामी हुनु हुँदैन। संसारको मान्छेले गर्यो, तर हामी संसारको होइनौँ, हामी स्वर्गको हौँ, ख्रीष्टको छोराछोरी हौँ। यहाँ के भन्छ भने कि तर आफ्नो आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ भन्छ। आफ्नो, रिन्यू your mind, आफ्नो मनलाई नयाँ बनाउनुहोस्। नयाँ भन्नु चाहेको के हो? पुरानो सोचलाई बिर्सिदिनुहोस्। पुरानो सोच के थियो? डाहा थियो, ईर्ष्या थियो, आलोचना अरूको, मानिसलाई प्याच्चै भन्ने होइन, अनि मानिसको तितोपना बोक्ने, छिमेकीलाई प्रेम नगर्ने, पास्टरको विरोध गर्ने। आमेन। यो सोचले गर्दैन। हालेलुया। पुरानो कुरा तपाईँको जीवनमा के थियो? सानो कुरामा पितिक्कै रिसाउने, त्यो पुरानो कुरा हो। अरूले के भन्यो मन दुखाउने, अनि आफ्नो लक्ष्यलाई छोडिहाल्ने। कोही मान्छेले सुरु गरिराख्नु भएको छ केही कुरा, प्रोजेक्टहरू, कोही मान्छेलाई सक्दैन भन्यो भने, ए हो र, सक्दिनँ, छोडिहाल्ने होइन। नयाँ हुनुहोस्। आमेन। कोही मान्छेले सक्दैन भन्यो भने ख्रीष्टद्वारा म सबै कुरा गर्न सक्छु तपाईँले भन्नुहोस्। हालेलुया। नयाँ भई पूर्ण रूपले नयाँ, हाम्रो मनलाई नयाँ बनाउनुपर्छ र परमेश्वरको सिद्ध इच्छा के हो सो तिमीले थाहा पाउनेछौ। संसारको जस्तो मन अनि सोच भयो भने परमेश्वरले राख्नुभएको तपाईँको जीवनमा उद्देश्य के हो सो तपाईँलाई थाहा हुँदैन। जीवन गाडी राम्ररी चल्दैन प्रिय, ट्रेन जस्तो बतासेर जान्छ, रोक्दैन। कतिखेर रोक्नु पर्ने हो सो हामीलाई थाहा हुनुपर्छ। त्यो भएर बाइबलले पत्रुसको पुस्तकमा भन्छ, "Guide up the loins of your mind" भन्छ। यहाँ सुन्नुहोस्, हेर्न, नेक्स्ट, नेक्स्ट, नेक्स्ट। यो अलिक चेक गरिदिनुहोस् त, अलिक कहाँ कहाँ आइरहेको छ अपरेटर। नेक्स्ट। यहाँ हेर्नुहोस्, यहाँ बाइबलले के भनिरहेको छ कि Therefore guide up the loins of your mind भन्छ। Guide up the loins of your mind भनेको what do you think it will reproduce भनेको आफ्नो मनलाई बाँधिराख भन्छ। बुझ्नुभयो? आफ्नो मनलाई हामीले सधैँ बाँधिराख्नुपर्छ। नराम्रो कुराहरू आउँछ तपाईँको जीवनमा, तर तपाईँको मनलाई तपाईँले बाँधिराख्नुपर्छ, किनभने तपाईँको मनमा जे आउँछ सो तपाईँले गर्नुहुन्छ। मैले अस्ति धेरै उदाहरणहरू दिएँ तपाईँलाई कि सबैभन्दा नराम्रो कुरा गर्न अगाडि तपाईँको मनमा त्यो कुरा जन्मिन्छ अनि मात्रै शरीरमा त्यो हुन आउने गर्छ। त्यो भएर यो मनलाई नराम्रो कुराहरूबाट हामीले बाँध्नुपर्छ। नराम्रो कुरा आयो भने परमेश्वरको वचनले तपाईँले बाँध्नुहोस्। यहाँ चाहिँ के भन्छ? Therefore guard the loins of your mind, be sober and rest your hope fully upon His grace that is to be brought to you at the revelation of Jesus Christ भन्छ। Be sober, be gentle and be wise भन्छ। तिमीहरू बुद्धिमान हौ, तिमीहरू बुद्धिमती हौ, तिमीहरू बी सोबर भनेको के भने तिमीहरू एक प्रकारको चलाक हौ भन्छ, होसियार हौ भन्छ। अब यहाँ के भनेको छ भने नेक्स्टमा के भन्छ भने rest your hope, rest your hope fully upon His grace. तपाईँको सबै आशालाई ख्रिस्टको अनुग्रहमा राख्नुहोस्। आमेन। जब तपाईँले सबै तपाईँको आशा ख्रिस्टको अनुग्रहमा राख्नुभयो भने तपाईँले राम्रो कुरा सोच्नुहुन्छ। बुझ्नुभयो? तपाईँले आफूले आफ्नो राम्रो कुराहरूलाई तपाईँले भुल्नुहुन्छ। संसारको मानिसहरूले कि येशू नपाएको कारण उनीहरूले जे पाए त्यो पनि सोच्छ। They are free to think. उनीहरूले के अरे स्वतन्त्र छ उनीहरू जे कुरा पनि सोच्नको लागि। तर प्रिय, हामी विश्वासी भएपछि कि हामीलाई थाहा हुनुपर्छ कि हामीले राम्रो सोच्ने बानी गर्नुपर्छ। सधैँ राम्रो सोच्न हामीले सकारात्मक कुराहरू सोच्नुपर्छ। नकारात्मक कुरा हामीले कहिले पनि हाम्रो जीवनमा सोच्नु हुँदैन। यदि कुनै पनि नकारात्मक तपाईँको मनमा एउटा स्थान पायो भने त्यसले तपाईँको डल्लै जीवनलाई निलिदिन्छ, त्यसले तपाईँको डल्लै जीवनलाई बिगारिदिन्छ, त्यसले तहस नहस पारिदिन्छ। तर यदि तपाईँले सकारात्मक सधैँ सोचिराख्नुभयो भने त्यसले तपाईँलाई जयवन्त जीवन दिन्छ, त्यसले तपाईँलाई फलदायक जीवन दिन्छ। अब यहाँनिर कि हाम्रो आत्माको पनि मन हुन्छ। हेर्नुहोस् है प्रिय, हाम्रो आत्माको पनि मन हुन्छ। त्यो भएर हाम्रो आत्माको मनले पनि राम्रो कुरा सोच्नुपर्छ। परमेश्वरले हामीलाई ख्रिस्टको स्वरूप अनि समानतामा अनि उहाँले हामीलाई पवित्र बनाउनु भएको छ। सबैले भन्नुहोस् आमेन।
आमेन।
अब एफिसीको पुस्तकमा यहाँ 4को तपाईँले 22 देखि 24 सम्म हेर्नुभयो भने यहाँ तपाईँले पाउनुहुन्छ कि छली लालचहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग स्वयं सम्बन्धित तिमीहरूको पुरानो स्वभावलाई त्याग भन्छ। हेर्नुहोस् त, बाइबलले भन्छ तिमीहरूको पुरानो स्वभावलाई त्याग। किन भन्नुहोस् त? पुरानो स्वभाव यदि तपाईँको जीवनमा लागिरहेको छ भने त्यसले तपाईँको जीवनलाई बिगारिबस्छ। त्यो भएर अफकोर्स त्यो गाह्रो पर्छ हामीलाई पुरानो कुरा त्याग्नुको लागि। पवित्र आत्मालाई शक्ति माग्नुहोस्, ख्रिस्टलाई तपाईँले अनुग्रह माग्नुहोस्, तपाईँले गर्न सक्नुहुन्छ। एक दुई दिन गाह्रो पर्छ होला, तर तपाईँले आस्ते आस्ते राम्रो कुरा गर्नुहुन्छ। जे कुराको पनि तपाईँले राम्रो कुरा गर्नुको लागि एउटा व्यायाम प्र्याक्टिस गर्नुहोस् त, त्यो कुरा लागिबस्छ। सधैँ तपाईँ राम्रो लुगा लाउने, मल जाने बानी गर्नुहोस् त, तपाईँलाई अरूतिर सपिङ स्टोरतिर मनै लाग्दैन, त्यतै जानु मन लाग्छ, पुगी पनि बस्छ हौ। फेरि तपाईँको सधैँ बानी छ दिनमा एकचोटि सावर गर्ने, नुहाउने। तपाईँलाई 2 दिन बस्नुहोस् त, तपाईँलाई शरीरदेखि घिन लाग्छ, तपाईँ नुहाउनुहुन्छ, त्यो प्र्याक्टिस हुन्छ। बानी गर्नुहोस् त, जब तपाईँ बेडमा जानु अगाडि नै प्रार्थना गर्नुहोस् त, प्रार्थना नगरी तपाईँलाई सुत्नै मन लाग्दैन, उठेर फेरि प्रार्थना गर्नुहुन्छ। जब तपाईँ बिहान उठ्नुहुन्छ, परमेश्वरलाई धन्यवाद दिनुहुन्छ, उठ्नुहोस् त, तपाईँ धन्यवाद दिनु तपाईँलाई त्यो प्र्याक्टिस हुन्छ। त्यो भएर राम्रो काम गर्ने तपाईँले बानी गर्नुहोस् न, त्यो सधैँ प्र्याक्टिसमा भइबस्छ। त्यो भएर पुरानो कुरालाई त्याग्नु धेरै गाह्रो पर्छ कोही बेला हामीलाई शरीरमा भएको कारणले, तर आस्ते आस्ते तपाईँले प्र्याक्टिस गर्नुहोस्, सो तपाईँलाई राम्रो हुन्छ। आमेन, हालेलुया। अनि यहाँ भन्छ कि आफ्नो भित्री बर्तावमा, यो बर्तावमा नयाँ हौ भन्ने चाहिँ मैले बर्ताव भन्ने शब्द मलाई आएन, नेपाली शब्द पनि आएन। तर यहाँ के छ भने कि renew your spirit of your mind भन्छ कि तिम्रो मनको आत्मालाई नयाँ बनाऊ भन्छ। सुन्नुभयो? तपाईँको मनको आत्मालाई तपाईँले नयाँ बनाउनुहोस्। अनि यहाँ 24ले भन्छ परमेश्वरको स्वरूपमा साँचो धार्मिकता। हेर्नुहोस् त, परमेश्वरको साँचो साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावमा धारण गर। शैतानले तपाईँलाई त्यही भन्छ, तपाईँ परमेश्वरको स्वरूपमा हेर्नुहोस्, परमेश्वरको स्वरूपमा पवित्र र धर्मी परमेश्वरले तपाईँलाई तुल्याउनु भएको छ ख्रीष्टमा। तर शैतानले तपाईँलाई भन्छ, तँ राम्रो छैनस्। तर सुन्नुहोस्, बाइबलले भन्छ, बाइबलले हेर्नुहोस्, बाइबलले भनेको छ एफिसीको पुस्तक 4:24मा तपाईँले यो राम्रो वचन सुन्नुहोस्, म तपाईँलाई फेरि पनि पढेर सुनाउँछु। र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएका परमेश्वरको, सुन्नुहोस्, परमेश्वरले तपाईँलाई केमा सृष्टि गर्नुभएको छ? You are not like a dirty sinner. तपाईँ त्यस्तो होइन, घिनलाग्दो पापी होइन, तर परमेश्वरले तपाईँलाई पवित्रतामा सृष्टि गर्नुभएको छ। हालेलुया।
हालेलुया।
धेरै मान्छेले विश्वासीमा पनि हामी नराम्रो सोच, सधैँ नराम्रो सोच्ने मानिसहरू हामी धेरै पाउँछौँ। त्यो मान्छेहरूदेखि हामी धेरै टाढो र बस्नुपर्छ। हाम्रो जीवन पनि त्यसले हाम्रो जीवनलाई भस्म बनाउँछ। सेवा दिनु राम्रो कुरा हो, तर त्यो मान्छेसँग तपाईँले साथी नबनाउनुहोस् जो मान्छेले तपाईँलाई सधैँ उत्साह दिन्छ, ख्रीष्टप्रति तपाईँलाई डोराउँछ, सकारात्मक कुराहरू मात्र बोल्छ। हुन सक्दैन भने हो, हुन्छ, गर्नुपर्छ। I like James भाइ, मलाई जेम्स भाइ एकदम मनपर्छ। जेम्स भाइ एकदम उत्साहको व्यक्ति हुनुहुन्छ। मलाई एकचोटि यो क्यामेरा किन्नको लागि आँट आएन, तर जेम्स भाइलाई भन्यो, किन्नु सक्छौँ हामी, 8-9 जना मात्रै थियो विश्वासी, किन्नु सक्छौँ। किन्यो त हामीले, उहाँ हेर्नुहोस् त क्यामेरा, एमए पैसा पनि अब यो महिना तिर्न सक्छौँ हामी। उत्साह दिनुहोस्। जब पहिलोचोटि कि एउटा बोट नौका लन्च गरेछ कि उद्घाटन गर्दाखेरि नकारात्मक व्यक्तिहरू धेरै भेला भएछ। अनि नकारात्मक व्यक्तिहरूले भनेछ, अब हेरे, अब हेरे, यो नौका चल्दैन, अब यो नौका चल्दैन। जब नौका चल्यो, नकारात्मक व्यक्तिले फेरि भन्यो, अब हेरे, यो रोक्दैन, रोक्दैन अरे। यस्तै हुन्छ नकारात्मक व्यक्तिहरू। साथीहरू बनाउँदा राम्रो साथी बनाउनुहोस्। एकजना साथी रहेछ, उसको कुकुर धेरै सिपालु रहेछ। उसले समुद्रमा गएर ड्याम ड्याम चराहरू मारेछ। अनि उसको कुकुर चाहिँ पौडिँदै पौडिँदै त्यो चराहरूलाई, मारेको चराहरू लिएर आउँदो रहेछ। अनि उसको साथीलाई एक दिन भनेछ, मेरो कुकुरको कमाल हेर भनेर साथी लिएर गएछ। फेरि ड्याङ ड्याङ चरा मारेछ। चरा मार्दाखेरि अनि फेरि उसको कुकुर पौडिँदै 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 चराहरू लिएर आएछ। अनि बाटोमा हिँड्दा उसले भनेछ, कस्तो लाग्यो मेरो कुकुरको कमाल? त्यो साथीले भनेछ, ए, तेरो कुकुर नउड्दो रहेछ अरे, कहाँ कुकुर उड्छ? प्रशंसा गर्नुपर्नेमा नकारात्मक व्यक्ति त्यही हुन्छ प्रिय। जति तपाईँको जीवनमा सकारात्मक होस् न, नकारात्मक कुरा लगाइदिन्छ। मान्छेलाई रोटी देखाउनुहोस् त, दुलो मात्रै देख्छ अरे, रोटी देख्दैन अरे। यो के हो भन्दा दुलो भन्छ अरे। सकारात्मक व्यक्तिसँग सम्बन्ध राख्नुहोस्, तपाईँको जीवन सकारात्मक हुन्छ। जो व्यक्तिले तपाईँलाई उत्साह दिन्छ, जो व्यक्तिले तपाईँलाई प्रशंसा गर्छ, जो व्यक्तिले तपाईँलाई हुन नसक्ने काम छ भने पनि तिमीले गर्न सक्छौ, प्रयास गर, ख्रीष्ट तिम्रो साथमा हुनुहुन्छ। त्यो जबमा एप्लाई गर, परमेश्वरको निगाह तिमीमा छ, परमेश्वरको छोरा तिमी हौ, परमेश्वरको छोरी तिमी हौ। जसले भन्छ त्यो व्यक्तिसँग सम्बन्ध राख्नुहोस्। त्यो व्यक्ति तपाईँले कहाँ पाउनुहुन्छ थाहा छ? एफसिसी मण्डलीभित्र पाउनुहुन्छ। आमेन, हालेलुया। यो मण्डलीको विश्वासीले कुनै पनि मण्डलीलाई नकारात्मक कुरा गरेर डिस्करेज गरेको छ भने बाइबलले टाउकोमा ठ्वाक्कै हान्छ, बुझ्नुभयो? सधैँ उत्साह दिनुहोस्। हालेलुया। एकले अर्कालाई हौसला दिनुहोस्। बाँच्ने आशा अझै पनि बनाउनुहोस् मान्छेलाई, अझै जिउ जिउ बनाउनुहोस् मान्छेलाई। निराशा भएको छ भने उत्साह दिनुहोस्। कि अस्ति हामीले कन्क्लुजनमा म के ल्याउँछु भने कि अस्ति हामीले त्यो पदलाई हेऱ्यौँ, यो पदलाई हामी फेरि गहिराइमा हेर्नेछौँ कि दोस्रो कोरिन्थीको पुस्तक, यहाँनिर इङ्ग्लिसबाट म पढ्छु। मनले भन्छ, तँलाई म कहिले पनि त्याग्दिनँ, तँलाई म कहिले पनि छाड्दिनँ। आमेन। गर्नु सक्दैनस् तैँले, हारेको छस्, यो मनले भन्छ। तर परमेश्वरको मनले भन्छ, तैँले सबै कुरो गर्न सक्छस्, किनभने मेरो पुत्रले तेरो निम्ति सबै कुरा गरिदिएको छ। मन र वचनको विद्रोह धेरै चल्छ। कसको पक्षमा लाग्ने? मनको पक्षमा लाग्नुहोस्, तपाईँको जीवन उड्यो। परमेश्वरको मनमा यो वचनको पक्ष लाग्नुहोस्, तपाईँको जीवन फुइया चिल झैँ उड्छ प्रिय।
त्यो भएर तपाईँको हरेक सोच अनि विचारलाई ख्रीष्टको आज्ञाकारितामा ल्याउनु पर्यो। बुझ्नुभयो? हरेक सोच, नेपालीमा छ, हरेक सोच चाहिँ ख्रीष्टको आज्ञा पालन गर भन्छ। That's a wrong translation. त्यो रङ ट्रान्सलेसन हो। तर तपाईँले ओरिजिनल ग्रिकमा हेर्नुभयो भने यो सेम छ, bringing every thought into the captivity to the obedience of Christ. तपाईँको हरेक सोचलाई ख्रीष्टको आज्ञाकारीमा वशमा पार्नुहोस्। तपाईँको आफ्नो मनको वशमा होइन, तर ख्रीष्टको आज्ञाकारी। एकजना मानिसको अनाज्ञाकारीले संसारमा सबै मानिसलाई पापी बनाए, तर एकजना मानिसको आज्ञाकारीले सबै मानिसलाई धर्मी पारे। को हो त्यो मानिस? एउटा येशू ख्रीष्ट। आमेन। येशू ख्रीष्टको आज्ञाकारीमा तपाईँको मनलाई वशमा पार्नुहोस्। फेरि म भन्दैछु, येशू ख्रीष्टको आज्ञाकारितामा तपाईँको मनलाई वशमा पार्नुहोस्। पुरानो नियममा तपाईँले प्रस्थानको पुस्तक 28मा यो पढ्नुभयो भने कि तपाईँले धेरै कुरा बुझ्नुहुन्छ कि प्रस्थानको पुस्तक 28मा हेर्नुहोस्, तैँले निखर सुनको एउटा पातो बनाएर त्यसमा औँठीको छाप खोपे झैँ यो कुरा खोप्नु, परमप्रभुको निम्ति पवित्र। 38ले भन्छ, हारूनको निधारमा त्यो होस् र इजरायलले जे जति पवित्र भेटी चढाउँछ ती पवित्र थोकको दोष हारूनले बोकोस्, त्यस निरन्तर त्यसको निधारमा रहनेछ। यसरी ती भेटीहरू परमप्रभुको सामुन्ने ग्रहण हुन सकुन् भन्छ। यहाँ के भन्छ भने हारूनको निधारमा, सुन्नुहोस् है, हारूनको निधारमा एउटा यस्तो सुनको फेटा होस् कि त्यहाँ यस्तो औँठीले खोपे झैँ लोक लेखेको होस् कि परमप्रभुको निम्ति पवित्र, ताकि हरेक इजरायलले चढाएको पवित्र थोकको दोष हारूनले बोकोस् भन्छ। हरेक पवित्र थोकको पनि दोष हुन्छ। याद गर्नुहोस्, जब तपाईँ पवित्र थोक परमेश्वरलाई चरण अर्पण गर्न आउनुहुन्छ मण्डलीमा, जब तपाईँ प्रार्थना गर्नुहुन्छ येशूलाई गाउँ बजाउँ येशूलाई उचाल्नु भन्दा तपाईँको मनमा नराम्रो सोच आइरहेको हुन्छ, विचार कहाँ उडिरहेको हुन्छ, खुट्टा मुढा यहाँ हुन्छ, मन कहाँ हुन्छ थाहा हुँदैन, तर पनि मुखले गाउँ बजाउँ गइरहेको हुन्छ, मन कहाँ उडिरहेको हुन्छ। शैतानले तपाईँलाई भन्छ, ओए खुट्टा तँ यहाँ मात्रै छस्, मन कहाँ छ? सायद तपाईँले पवित्र थोक परमेश्वरलाई चढाउँदै हुनुहुन्छ। सुन्नुहोस्, हरेक तपाईँको पवित्र थोकमा पनि दोष हुन्छ, तर नडराउनुहोस्, हरेक पवित्र थोकको दोष चाहिँ हारूनले बोकोस् भन्छ, त्यो सधैँ हारूनको निधारमा रहिरहोस् भन्छ सोचमा। अब हेर्नुहोस्, हारून भनेको इजरायलीको सबैभन्दा पहिलो प्रधान पुजारी हो, ताकि हारूनलाई जे हुन्छ सो इजरायलीलाई भएको हुन्छ। यदि इजरायलीलाई ग्रहण गर्नु छ भने सबैभन्दा अगाडि हारूनलाई ग्रहण गर्नुपर्छ, अनि मात्र इजरायलीले उनीहरूको देशमा त्यो वर्ष उन्नति हुन्छ, त्यो वर्ष हरेक शत्रुहरूलाई विजय गर्छ, त्यो वर्ष त्यो देशमा पानी पर्छ, त्यो देशमा उन्नति प्रगतिहरू आउँछ। तर यदि प्रधान पुजारीलाई परमेश्वरले ग्रहण गर्नु भएन भने शैतानले के अरे, दुश्मनीहरू लाग्छ अनि सबैले आक्रमण गर्छ अनि त्यो देशलाई तहस नहस पार्छ। तर इन केस प्रधान पुजारीलाई परमेश्वरले स्वीकार गर्नुभयो भने त्यो देशमा उन्नतिहरू आउँछ। त्यो भएर कि दाउदको विजय नै सबै इजरायलीको विजय थियो, दाउदको हार नै सबै इजरायलीको हार थियो। अनि परमप्रभुले कि हारूनलाई प्रधान पुजारीमा ग्रहण किन उहाँले प्रधान पुजारीमा स्वीकार गर्नुभयो तपाईँलाई थाहा छ? किनभने कि हिब्रूको पुस्तकमा तपाईँले पाउनुहुन्छ कि ख्रीष्ट येशूलाई पनि मल्कीसेदेकको दर्जामा सधैँको निम्ति उहाँले ग्रहण गर्नुभएको छ। जसरी हारून पनि प्रधान पुजारी थियो, मल्कीसेदेक पनि प्रधान पुजारी थियो। त्यो भएर कि परमेश्वरले आज हामीलाई यदि तपाईँको नराम्रो सोच छ भने परमेश्वरले तपाईँलाई नकार्नुहुन्न, बुझ्नुभयो? परमेश्वरले तपाईँलाई घृणा गर्नुहुन्न, परमेश्वरले तपाईँलाई त्याग्नुहुन्न। तर तपाईँको सोच नराम्रो भए तापनि ख्रीष्टको सोचमा त्यो लाउनुहुन्छ। अन्तिममा सुवासना परमेश्वरलाई, ख्रीष्टको सुवासना तपाईँको जीवनबाट परमेश्वरलाई पुगिरहेको हुन्छ।
आमेन। नडराउनुहोस्। मेरो जीवनमा नराम्रो सोच आयो, राम्रो कुरा एकछिनमा सोचिहाल्नुहोस्, ख्रीष्टको रगत लाउनुहोस्, टाढा नहुनुहोस् उहाँबाट। शैतानले भन्ला सायद तपाईँलाई, प्रार्थना गर्छस्, तेरो मन कहाँ छ हेर, तेरो शरीर मात्रै यहाँ छ, मन फल्नाकोसँग उडिरहेको छ। पापाको निम्ति प्रार्थना गर्छ, हुनेवाला श्रीमतीको याद आउँछ, आमाको निम्ति प्रार्थना गर्छ, हुनेवाला श्रीमानको याद आउँछ। शैतानले तपाईँलाई भन्छ, पवित्र कुरा गर्दै हुनुहुन्छ, प्रार्थना पवित्र कुरा हो, पवित्र कुराको दोष हारूनले बोक्नुहुन्छ। आमेन। ख्रीष्ट येशूले बोक्नुहुन्छ। अन्तिममा तपाईँको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। हालेलुया, आमेन। अन्तिममा म कन्क्लुजन गर्न यही चाहन्छु कि पहिलो यूहन्ना 4:17 ले यहाँ के भन्छ भने कि न्यायको दिनमा निम्ति हामी पूर्ण पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध भएको छ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी यो संसारमा त्यस्तै छौँ। हालेलुया। अब हेर्नुहोस्, न्यायको दिनमा हामी पूर्ण साथ हामी भरोसा गर्न सक्छौँ, हामी कन्फिडेन्स साथ हामी बस्न सक्छौँ। किन भन्नुहोस् त? किनभने बाइबलले भन्छ कि उहाँ, हेर्नुहोस्, उहाँ जस्तो हुनुहुन्छ, एज he is भन्छ इङ्ग्लिसबाट, as he is so we are in this world भन्छ। एज he is, उहाँ संसारमा एज he is, उहाँ कहाँ हुनुहुन्छ अहिले भन्नुहोस् त? परमेश्वरको विराजमान उहाँ दाहिने बाहुलीमा हुनुहुन्छ। त्यस्तै आज हामी यो संसारमा त्यस्तै छौँ। परमेश्वरले ख्रीष्ट येशूलाई ग्रहण गर्नुभएको छ। परमेश्वरले आज ख्रीष्ट येशूलाई स्वीकार गर्नुभएको छ। परमेश्वरले ख्रीष्ट येशूलाई सधैँ सुरक्षा राख्नुभएको छ। त्यस्तै आज हामी यो संसारमा त्यस्तै छौँ। आमेन, हालेलुया। जस्तो ख्रीष्ट सफा हुनुहुन्छ, जस्तो ख्रीष्ट सफा हुनुहुन्छ, जस्तो ख्रीष्ट पवित्र हुनुहुन्छ, जस्तो ख्रीष्ट धर्मी हुनुहुन्छ, आज हामी यो संसारमा त्यस्तै छौँ। जब गोठालेले गाईलाई घाँस खुवाउनै परेछ, गाईले घाँस खाँदै खाएन रहेछ, किनभने गोठालोले हरियो चस्मा लगाएको रहेछ, सुकेको पराल दिइरहेको, सुकेको घाँस दिँदो रहेछ, गाईले नखाँदो रहेछ। रिस उठेछ, अन्तिममा उसको चस्मा फुकालेर चाहिँ गाईलाई लगाइरहेछ, गाईले हरियो घाँस दिएर कप कप खायो अरे। त्यस्तै परमेश्वरले हामीलाई ख्रीष्ट देख्नुहुन्छ। हालेलुया। परमेश्वरले हामीलाई सधैँ ख्रीष्ट देख्नुहुन्छ, मलाई मात्र होइन, बुझ्नुभयो? हाम्रो चर्चको लिडरलाई मात्र होइन, हाम्रो चर्चको विश्वासीलाई मात्र होइन, तर संसारमा जतिजनाले येशूलाई प्रभु अनि मुक्तिदाता भनेर ग्रहण गरेको छ, सबैलाई परमेश्वरले येशू ख्रीष्ट देख्नुहुन्छ। हालेलुया। तपाईँलाई किन परमेश्वरले आशिष दिनुहुन्छ थाहा छ तपाईँलाई? किनभने उहाँले येशू देख्नुहुन्छ। जसै होइन येशू देख्नुहुन्छ। त्यो भएर प्रिय, तपाईँको मनमा नराम्रो कुरा आयो भने म येशूको छोरा हुँ, म येशू हुँ भनेर सोच्नुहोस्। त्यो मन आफै जसरी तातो घाममा घिउ बिलाए झैँ त्यो नराम्रो कुराहरू बिलाएर जान्छ। हालेलुया, आमेन। आउनुहोस्, हामी हाम्रो स्थानमा हामी उठ्नेछौँ।